मैले काम छोडिदिएँ। माल्टामा स्टुडेन्टलाई काम पाउनलाई कतिको दुःख छ भनेर म तपाईँहरूलाई भिडियोमा भन्छु है। सो हाई एभ्रिवान, सबैजनालाई नमस्ते, welcome छ मेरो मिनी भ्लगमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि मलाई थाहा छ तपाईँहरूले मेरो भ्लग मिस गर्नुभएको थियो भनेर। अनि मेरो प्यारो शुभचिन्तकहरूले मलाई मेसेज पनि गर्नुभएको थियो, दिदी why did you stop vlogging भनेर होइन। म भन्छु नि खासमा के कुरा रहेछ मैले भ्लगिङ स्टप गरेकोमा भनेर। मैले चाहिँ काम छोडिदिएको थिएँ क्या साथीहरू। एज you know guys, मैले चाहिँ दुई ठाउँमा पार्ट टाइम नै गर्थेँ नि त। तर एउटा रेस्टुरेन्टको पार्ट टाइम चाहिँ मैले छोडिदिएँ लास्ट सन्डेबाट है। अब काम छोडिसकेपछि त तनाव भयो अञ्जलीलाई होइन। मैले एउटा रेस्टुरेन्टमा गर्थेँ भने एउटा चाहिँ क्लिनिङको काम गर्थेँ कि, थाहा नभएकोहरूलाई चाहिँ थाहा होस् भनेर भनेको। सो रेस्टुरेन्टको वेट्रेसको काम चाहिँ मैले छोडिदिएँ। अनि अब म त्यतिकै त बस्दिनँ हेर्नुहोस्। अनि एक ठाउँमा मात्रै मैले पार्ट टाइम काम गरेर म यो माल्टामा सर्भाइभ गर्न सक्दिनँ। अनि यो चाहिँ मेरो पहिलो दिन है, म काम खोज्नको लागि हिँडिरहेको। कन्सिस्टेन्टली तपाईँ काम खोज्नको लागि हिँडिराख्नु भयो भने कति दिनसम्म काम पाइन्छ, म तपाईँहरूलाई अपडेट गर्छु है। सो मेरो घर नजिकै एउटा रेस्टुरेन्ट थियो क्या, त्यो रेस्टुरेन्टमा म गएँ। जाने बित्तिकै म म्यानेजरसँग कुरा गर्न छ भनेको, त्यहाँको स्टाफहरू चाहिँ नेपालीहरू हुनुहुँदो रहेछ। अनि अहिले चाहिँ बिजी छौँ हामी, एकछिन वेट गर्नुहोस्, हामीहरू चाहिँ अहिले एकछिनमा म्यानेजरलाई पठाइदिन्छौँ भन्नुभयो। अनि त्यहाँको स्टाफले मलाई के खानुहुन्छ भनेर सोध्नुभयो, म केही खान्न भनेको, गर्मी थियो, उहाँहरूले चाहिँ मेरो टेबलमा आइस कफी पठाइदिनु भयो। सो म चाहिँ आइस कफी पिउँदै पिउँदै म्यानेजरलाई वेट गर्दैछु। सो म तपाईँहरूलाई एउटा पोइन्टको कुरा पनि गरिदिन्छु ल। माल्टामा विद्यार्थीको रूपमा जागिर पाउन एकदमै धेरै गाह्रो छ क्या, त्यो मैले भोग्दै आइरहेको छु। तर पाउँदै पाउँदैन भन्ने पनि छैन है। ठाउँ ठाउँमा सिभी पठाएर त्यसबाट जवाफ आएन भनेर तपाईँहरू ढुक्क भएर बस्न पनि हुँदैन। साथसाथै तपाईँहरूले आफ्नो आशा पनि हार्नु हुँदैन। रेस्टुरेन्ट, क्याफे र विभिन्न ठाउँहरूमा तपाईँहरू आफै जानुहोस् के, फिजिकल्ली नै आफ्नो सिभी दिनुहोस् र सकारात्मक रहनुहोस्। निरन्तर प्रयास नै सफलताको चाबी हो। यदि तपाईँले प्रयास गरिराख्नु भयो, ठाउँ ठाउँमा जानुभयो, आफ्नो कुराहरू राख्नुभयो भने एक न एक ठाउँबाट चाहिँ तपाईँलाई काम पाउँछ, जुन कुरा चाहिँ मैले गर्छु। सो एनिवे, मैले चाहिँ आफ्नो कफी सकेर पे गर्नको लागि गएको थिएँ। उहाँहरूले चाहिँ मलाई टिकटकको थ्रुबाट चिन्नु भएको रहेछ। अनि पर्दैन बहिनी भनेर मलाई तिर्नै दिनु भएन कि। म पनि ठिकै छ नि त भनेर निस्किएँ त्यहाँबाट। म अब यहाँबाट ढुक्क भएर बस्दिनँ, म अब अरू अरू ठाउँमा पनि जान्छु कि। अरू ठाउँमा गएर पनि फेरि मैले सिभी बुझाउँछु। त्यही रेस्टुरेन्टको नजिकै एउटा कफी सप थियो कि, म गएँ त्यहाँ पनि है। तर त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई नलिने रहेछ। मैले पनि ठिकै छ नि त भनेर त्यहाँबाट निस्किएँ। सो म चाहिँ कामबाट थाकेर पनि आएको थिएँ, एक त भोक पनि लागेको थियो, बिहानबाट केही खाएको थिएन। आजको लागि चाहिँ मैले एक ठाउँमा चाहिँ सिभी बुझाएँ, तर म भोलि पनि फेरि जान्छु अरू ठाउँहरूमा and I will update you guys। काम पाउन चाहिँ रियलमा गाह्रो छ है, तर तपाईँहरू एक ठाउँमा मात्रै सिभी बुझाएर साथीलाई मैले भनेको छु है भनेर ढुक्क भएर बस्नु गलत हो। जबसम्म तपाईँहरूले आफूले काम पाउनुहुन्न, निरन्तर साथमा तपाईँहरू हिँडेको हिँडे गर्नु के, किनकि तपाईँलाई काम चाहिँ घरमै ल्याएर दिँदैनन् के कसैले। सो एनिवे, म चाहिँ खुसी हुँदै मेरो यहाँ फेभरेट सिटमा बसिरहेको छु। यो फ्रन्ट सिट चाहिँ मेरो फेभरेट नै हो। यहाँ बस्न पाउँदा त मलाई यति खुसी लाग्छ नि है। एनिवे, म चाहिँ रुम पनि आइसक्न लागेँ। सो म अब भिडियो इन्ड गर्छु अनि कति दिनमा काम पाउँछु मैले तपाईँहरूलाई अपडेट गर्छु। So bye everyone, see you on my next video। Jay Nepal.